साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी तपाईहरु सामु निरन्तर यो केही दिनदेखि सेयरको प्राविधिक विश्लेषण अर्थात् सेयरको टेक्निकल एनालाइसिसका केही भिडियोहरू बनाइरहेका छौँ। यसै क्रममा हामीले केही भिडियोहरू पहिला नै अपलोड गरिसकेका छौँ। यो कस्तो कस्तो कन्डिसनमा सेयर मार्केट बेरिस बन्छ अथवा कस्तो कन्डिसनमा सेयर मार्केट बुलिस बन्छ, कुन बेला सेयर किन्ने, कुन बेला बेच्ने अथवा कुन बेला होल्ड, यस्तो कुराहरू अन्तर्गत रहेर हामीले धेरैवटा भिडियोहरू बनाएर पहिला नै हाम्रो यस युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला, हामीले प्लेलिस्ट बनाएर राखेका छौँ। साथीहरू, सेयर मार्केट अन्तर्गत रहेर विशेषतः मानिसहरू दुई खाले इन्भेस्ट गर्ने गर्दछन्, एउटा ट्रेड गर्ने, अर्को इन्भेस्ट गर्ने। तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ इन्भेस्टर बन्न चाहनुहुन्छ कि ट्रेडर बन्न चाहनुहुन्छ? यदि तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ भने, तपाईँ सेयर मार्केटमा ट्रेडिङ गरेर आर्जन गर्न चाहनुहुन्छ भने, इकोनोमिकल्ली जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो टेक्निकल एनालाइसिस अनिवार्य छ। तपाईँले टेक्निकल एनालाइसिसको ज्ञान राख्न जरुरी छ, टेक्निकल एनालाइसिस तपाईँले जान्न जरुरी छ, अनि मात्र तपाईँले ट्रेड गरेर तपाईँले केही इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग यो टेक्निकल एनालाइसिसको ज्ञान छैन भने, प्राविधिक विश्लेषणको ज्ञान छैन भने तपाईँ हाई रिस्क हुनुमा हुनुहुन्छ, तपाईँ रिस्क मोल्दै हुनुहुन्छ, एकदम हाई रिस्कको गेम खेल्दै हुनुहुन्छ। त्यसो हुँदा तपाईँले यदि ट्रेडर बन्ने हो र थोरै समयमा तपाईँले चाहिँ यो सेयर मार्केटबाट इकोनोमिकल्ली जेनेरेट गर्ने हो भने, आर्थिक कमाउने हो भने तपाईँले यो टेक्निकल एनालाइसिसको ज्ञान राख्न जरुरी छ। टेक्निकल एनालाइसिस तपाईँले बुझ्नु जरुरी छ। यस अन्तर्गत हामीले केही भिडियोहरू पहिला नै अपलोड पनि गरिसकेका छौँ र अहिले निरन्तर बनाउँदै पनि आइरहेका छौँ। हामीले यसरी टेक्निकल एनालाइसिसको कुरा गरिरहँदाखेरि यो टेक्निकल एनालाइसिस्टहरूले यो चाहिँ आधारभूत विश्लेषण अर्थात् फन्डामेन्टल एनालाइसिसलाई चटक्कै माया मारेर चटक्कै बिर्सेर यो एनालाइसिस गर्ने भन्ने पनि हुँदैन। हामीले त्यही फन्डामेन्टल एनालाइसिस, आधारभूत विश्लेषणलाई आधार बनाएर यो चाहिँ टेक्निकल एनालाइसिस गर्ने हो, प्राविधिक विश्लेषण गर्ने हो। अब बजार कता जान्छ, अब बजारको स्थिति के हुन्छ, यसरी हामीले टेक्निकल एनालाइसिसमा ज्ञान राख्यौँ भने, यसरी हामीले टेक्निकल एनालाइसिस अन्तर्गत रहेर टेक्निकल एनालाइसिसमा हामीले राम्रो दखल प्राप्त गर्न सक्यौँ भने हामीले ट्रेडिङ गरेर पनि यस सेयर मार्केटबाट हामीले इन्कम गर्न सक्छौँ। तपाईँ हामीलाई थाहा नै छ, सेयर मार्केटमा 90%ले गुमाउने र 10%ले कमाउने ठाउँ हो। यहाँ जो पनि नयाँ मानिसहरू आउँछन्, नयाँ मानिसहरू सेयरमा लगानी गर्न आउँछन्, ती अधिकांशसँग यो खालको ज्ञानहरू नहुँदा, फन्डामेन्टल एनालाइसिसको ज्ञान नहुँदा अथवा टेक्निकल एनालाइसिसको ज्ञान नहुँदाखेरि उनीहरूले गुमाउने गर्दछ। त्यसो हुँदा तपाईँ पनि यदि त्यो 90% नपरिकन 10%मा पर्ने हो भने, कमाउने भित्र पर्ने हो भने तपाईँले फन्डामेन्टल एनालाइसिसको ज्ञान त हुनै पर्यो, सँगसँगै तपाईँले टेक्निकल एनालाइसिसको ज्ञान पनि हुन जरुरी छ। मैले अघि नै तपाईँसँग निवेदन गरिसकेको छु, यहाँ दुई खालको इन्भेस्टर हुन्छन्, ट्रेडर र इन्भेस्टर। इन्भेस्टरले लामो समयको लागि उनीहरूले लगानी गरेको हुन्छ र उनले लामो समयमा मुनाफा आर्जन गर्छ र त्यसको लागि विशेष त फन्डामेन्टल एनालाइसिसमा आधारित रहेर इन्भेस्ट गर्न सकिन्छ र इन्भेस्ट गरिरहेको हुन्छ। भने ट्रेडिङ गर्ने हो र सर्ट टर्ममा हामीले इन्कम जेनेरेट गर्ने हो भने चाहिँ हामीले यो टेक्निकल एनालाइसिस जान्न जरुरी छ, प्राविधिक एनालाइसिस जान्न जरुरी छ र बुझ्नु जरुरी छ। त्यसो हुँदा मैले तपाईँहरू सामु यो खालको प्राविधिक ज्ञान होस् अथवा टेक्निकल एनालाइसिस बुझ्न सकोस् र कस्तो कन्डिसनमा मार्केट बढ्दो रहेछ र र कस्तो कन्डिसनमा मार्केट घट्दो रहेछ, यो खालको टेक्निकल एनालाइसिस, यो प्राविधिक ज्ञान होस् भन्नको निम्ति तपाईँहरूसम्म निरन्तर यो खालको प्राविधिक विश्लेषण अन्तर्गत रहेर भिडियोहरू बनाउँदै आइरहेका छौँ। फेरि तपाईँहरूले यो चाहिँ टेक्निकल एनालाइसिस अन्तर्गत रहेर पनि अब नेप्से बढ्छ, अब बजारमा छिर्नुपर्छ, अथवा नेप्से घट्छ, अब बजारबाट निस्किनुपर्छ अथवा प्रफिट बुक गर्नुपर्छ, वा नेप्से साइडवेजमा गइरहेको छ त्यसो हुँदा वेट एन्ड सी अथवा होल्ड गर र बजारलाई हेर, बजारको मुभमेन्टले हेर, बजारले कस्तो खालको चाहिँ सङ्केत दिन्छ भनेर हेर्नुपर्ने हो, हेरिन्छ। र यसरी हेरिरहँदाखेरि तपाईँले पुरै नेप्सेमा केन्द्रित रहने र यता चाहिँ नेप्से अन्तर्गतकै रहेर नेप्सेमा लिस्टिङ भएका नेप्से अन्तर्गतकै कुनै पनि कम्पनी चाहिँ एनालाइसिस नगर्ने हो भने पनि तपाईँ डुब्ने सम्भावना हाई हुन्छ। कम्पनीको चाहिँ चार्ट लिस्ट चाहिँ घट्नेतिर पनि त हुनसक्छ नि। त्यसो हुँदा तपाईँले नेप्से अन्तर्गत रहेर नेप्सेमा चाहिँ 13वटा सब इन्डेक्सहरू, 4 इन्डेक्स र 13वटा सब इन्डेक्सहरू छन् र ती सब इन्डेक्स अन्तर्गत रहेका कम्पनीहरू हुन्छन् र ती कम्पनीहरू जुन तपाईँले जुन कम्पनी किन्न खोज्नु भएको छ त्यो कम्पनीलाई तपाईँले चार्टिस्ट अर्थात् बारमा राखेर हेर्नुपर्ने हुन्छ। त्यसले देखाउँछ कि तपाईँले अब त्यो कम्पनी किन्ने हो या बेच्ने हो, तपाईँले कुन कम्पनी किन्न खोज्दै हुनुहुन्छ त्यसको स्थिति के हो भनेपछि त्यो चार्टले देखाउनेछ। त्यसो हुँदा तपाईँले सँगै नेप्से बढ्नु र घट्नु भन्दा पनि तपाईँले कुन कम्पनी किन्न खोज्नु भएको अथवा कुन कम्पनी बेच्न खोज्नु भएको त्यो कम्पनीको चार्ट हेर्नु जरुरी छ र त्यसको आधारमा तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले आज तपाईँहरू सामु यस्तै प्राविधिक विश्लेषण अन्तर्गत रहेर, टेक्निकल एनालाइसिस अन्तर्गत रहेर गोलाकार उच्चतम बिन्दु राउन्डिङ टप फर्मेसनलाई तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। यो गोलाकार उच्चतम बिन्दुको संकेत के हो, यसले के भन्न खोजेको हो, यसले अब बजार घट्छ भन्न खोजेको कि बजार बढ्छ भन्न खोजेको हो? हामीले जुन चार्ट हेर्छौँ कम्पनीको अथवा नेप्सेको, त्यतिखेर उच्चतम गोलाकार बिन्दु बन्यो भने, राउन्डिङ टप फर्मेसन बन्यो भने हामीले सेयर किन्ने कि बेच्ने कि होल्ड गर्ने, यो सबै कुराहरू थाहा पाउनुको निम्ति तपाईँले हाम्रो यस भिडियोको अन्तिमसम्म हामीसँगै रहनुपर्ने हुन्छ। यदि तपाईँ यो राउन्डिङ टप फर्मेसन अर्थात् उच्चतम बिन्दुलाई राम्रोसँग बुझ्ने हो भने यसबाट पनि तपाईँले अबको बजार के हुन्छ अथवा तपाईँले जुन कम्पनी छान्नुहुन्छ त्यो कम्पनीको भविष्य के हुन्छ, अब के हुन्छ भन्ने कुरो तपाईँले डिसिजन गर्न सक्नुहुन्छ। सेयर मूल्य अर्थात् बजार परिसूचकलाई ट्रेन्ड लाइनमा प्रस्तुत गर्दा बनेका उच्चतम बिन्दुलाई जोड्दा यदि जोडिएको रेखा गोलाकार देखिएमा अर्थात् छाता जस्तो आकृति बनेमा त्यसलाई गोलाकार उच्चतम बिन्दु राउन्डिङ टप भनिन्छ। सेयर मार्केटमा अथवा जुन तपाईँ कम्पनी छान्नुहुन्छ त्यो कम्पनीमा यसरी सेयर घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने गर्दै एउटा चाहिँ फर्मेसन हुने क्रममा यदि ती सबैलाई जोडेर हेर्दा छाता जस्तो आकृति बन्यो अर्थात् घोप्टेको छाता जस्तो आकृति बन्यो भने त्यसलाई हामी के भन्छौँ? गोलाकार उच्चतम बिन्दु राउन्डिङ टप फर्मेसन भन्छौँ। यो त्यत्तिकै बन्ने होइन, यो कुन बेला बन्छ त भने यो पनि सेयर मार्केटमा क्रेता र विक्रेता, सप्लाई र डिमान्डको आधारमा र ती किन्ने र बेच्नेहरूको मानसिकताका आधारमा यो खालको फर्मेसन बन्ने गर्दछ। यस्तो रेखाले बजार उच्चतम बिन्दुमा पुगेर बिस्तारै आपूर्ति बढ्दै गई माग घट्दै गएको सङ्केत गर्छ। यसले चाहिँ के देखाउँछ त भने बजारको उच्चतम बिन्दु पुगेर माग चाहिँ कम हुने र आपूर्ति बढी हुने सङ्केत देखिन आउँछ। चाहिँ बिस्तारै बिस्तारै अलिअलि बढ्दै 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 एउटा लेभलमा होइन, वात्तै बढ्ने वात्तै घट्ने होइन, बिस्तारै बिस्तारै अलिअलि बढ्ने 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 बिस्तारै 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 गरेर एउटा लेभल पुग्छ अथवा उच्चतम बिन्दु पुग्छ र त्यहाँ पुगेपछि त्यहाँ के हुन्छ त भने सप्लाई बढी आइदिन्छ र डिमान्ड कम हुन्छ। अनि सप्लाई बढी डिमान्ड कम, माग कम अनि आपूर्ति बढी हुँदै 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 जान्छ, बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ।
र यस्तो कन्डिसनलाई हामी के भन्छौँ भने यस्तो कन्डिसनलाई गोलाकार उच्चतम बिन्दु भन्छौँ। यो चाहिँ कस्तो देखिन्छ भनेपछि घोप्टिएको छाता जस्तो आकार देखिन्छ। त्यो सबैलाई चाहिँ एउटा रेखाले जोडिदिने हो भने गोलाकार उच्चतम बिन्दु बियरिस ट्रेन्डको संकेत हो। यसले आगामी दिनमा बजार घट्ने कुरालाई संकेत गर्छ। यो चाहिँ गोलाकार उच्चतम बिन्दु जुन यो घोप्टिएको छाता जस्तो हुन्छ, यसको उच्चतम बिन्दु भने चाहिँ के हो त भने यसको संकेत भनेको चाहिँ अब बजार घट्छ, अब बजार चाहिँ बेरिसमा जान्छ भन्ने संकेत हो। किन? किनकि यसमा के हुन्छ भनेपछि सप्लाई बढी आइरहेको छ, माग के हुन्छ घट्दै घट्दै गइरहेको छ। सप्लाई बढी माग घटे, सप्लाई बढी माग घटे, जसले गर्दा के हुन्छ बिस्तारै बिस्तारै टपबाट बिस्तारै बिस्तारै डाउन हुँदै गइरहेको हुन्छ। यता के थियो भने यताबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ सप्लाई माग बढी सप्लाई कम, माग बढी सप्लाई कम थियो। त्यसो हुँदा माथि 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 गएर जाँदै थियो र एउटा बिन्दुमा पुगेपछि के हुन्छ त भनेपछि माग चाहिँ घटी, सप्लाई चाहिँ बढी, आपूर्ति बढी, डिमान्ड कम आपूर्ति बढी, डिमान्ड कम आपूर्ति बढी हुँदै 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 जान्छ। यसले के भन्छ त भने यसले चाहिँ आगामी बजार घट्छ, यो चाहिँ बेरिस ट्रेन्डमा लाग्दैछ भन्ने कुराको संकेत हो। यदि बजार ट्रेन्डले गोलाकार उचाइ निर्माण गरेमा बिस्तारै सेयर बिक्री गर्दै जानुपर्छ। यसरी चाहिँ हामीले सेयर मार्केटमा जब ट्रेन्ड लाइनमा तानेर हेर्दा, ट्रेन्ड लाइन बनाएर हेर्दा यो खालको चाहिँ घोप्टिएको छाता जस्तो अर्थात् गोलाकार उच्चतम बिन्दु राउन्डिङ टप बनाउँछ। त्यसपछि बिस्तारै बिस्तारै सप्लाई बढे र डिमान्ड कम, आपूर्ति बढी र माग कम हुँदै हुँदै जान्छ। त्यसपछि तपाईँले बुझ्नुपर्छ कि अब बजार बिस्तारै बिस्तारै बेरिसतिर जाँदैछ, घट्दैछ। अनि यस्तो कन्डिसन जब तपाईँले सेयर मार्केटमा देख्नुहुन्छ अनि तपाईँले बिस्तारै बिस्तारै के गर्नुपर्छ भनेपछि आफूसँग भएको सेयर चाहिँ बेच्दै बेच्दै जानुपर्ने हुन्छ। तपाईँ चाहिँ बिस्तारै बिस्तारै सेयर मार्केटबाट निस्किँदै निस्किँदै जानुपर्ने हुन्छ, किनकि यसको सङ्केत के हो त भनेपछि आगामी दिनमा बजार घट्छ भन्ने नै हो। यहाँ के भइरहेको छ त भनेपछि माग कम भइरहेको छ, आपूर्ति बढी भइरहेको छ। बजार बढ्ने के हुनु पर्थ्यो? आपूर्ति कम हुनु पर्थ्यो, माग बढी हुनु पर्थ्यो। तर यसमा यस्तो भइरहेको छैन। यसमा के भइरहेको छ त भने माग चाहिँ कम हुँदै गइरहेको छ र आपूर्ति बढी हुँदै आइरहेको छ। भनेपछि माग र आपूर्तिलाई हेरेर बढी सप्लाई आइरहेको छ कि डिमान्ड बढी भइरहेको छ हेरेर नै हामीले टेक्निकल एनालाइसिसमा निर्णय गर्ने हो। भने यसमा पनि यो गोलाकार उच्चतम बिन्दुमा पनि बिस्तारै बिस्तारै के हुँदै जान्छ त भने डिमान्ड कम सप्लाई बढी, हैन, माग चाहिँ कम हुने अनि सप्लाई चाहिँ बढी हुने हुँदै हुँदै जान्छ। भनेपछि त्यस्तो सङ्केत तपाईँले देख्ने बित्तिकै तपाईँले के गर्नुपर्छ त भने बिस्तारै बिस्तारै सेयर मार्केटबाट तपाईँले निस्केर थाल्नुपर्छ, सेयर बेच्न थाल्नुपर्छ र बिस्तारै बिस्तारै तपाईँ सेयर बजारबाट बाहिर निस्कनुपर्छ र तपाईँसँग भएको सेयर बेचिसक्नुपर्छ। उदाहरणको लागि अगाडि चाहिँ कलम लिएर छाता जस्तो रेखा कोर्न सुरु गर्नुहोस्। अन्त्यमा तपाईँको हात अवश्य पनि तल जान्छ। त्यसरी नै सेयर मूल्य तथा बजार परिसूचक उचाइले राउन्डिङ टप बनेमा बजार पनि तल जान्छ। उदाहरणका लागि जसरी हामीले अघिल्लो अघिल्लो भिडियोमा भनेको थियौँ, एम बनाउने, डब्लु बनाउने र त्यसै गरी यो राउन्डिङमा पनि, यो राउन्डिङ टपमा पनि अर्थात् गोलाकार उच्चतम बिन्दुमा पनि हामीले एउटा कलम लिएर आकृति बनाउने हो भने, घोप्टिएको छाता जस्तोलाई आकृति बनाउने हो भने अन्तिममा हाम्रो हात तलतिर नै जान्छ। यसको सङ्केत के हो भनेपछि बजार घट्छ, अब बजार घट्दैछ, अब घट्छ भन्ने नै हो। त्यसो हुँदा हामीले जब हाम्रो सेयर बजारमा दिनका दिन भएका आपूर्ति र डिमान्ड, माग, सप्लाई र मागको आधारमा बनेको जुन रेखाचित्रहरू छन् त्यसलाई जोड्दै जोड्दै एउटा रेखाले जोडिदिने हो भने बिस्तारै डिमान्ड बढी हुने, सप्लाई कम हुने, डिमान्ड कम हुने, सप्लाई कम हुने, डिमान्ड बढी हुने, सप्लाई कम हुने, डिमान्ड बढी हुने, सप्लाई कम हुने, हुँदा हुँदै माग बढ्ने र आपूर्ति कम हुने, हुँदा हुँदै जब बिस्तारै बिस्तारै मार्केट माथि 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 जान्छ, एउटा लेभलमा पुगिसकेपछि त्यहाँ के हुन्छ त भने फेरि सप्लाई बढी हुने र डिमान्ड कम हुने।
त्यहाँ के हुन्छ त भनेपछि त्यो क्रेता अथवा विक्रेताहरूलाई अब यो टपमा पुग्यो है, अब योभन्दा बजार माथि जान्न जस्तो लागिसकेपछि त्यहाँ के हुन्छ त भने बेच्ने मान्छेले अलिकति बढी बेचिदिन्छ, सप्लाई दिन्छ र किन्नेले पनि कम किन्न थाल्छ। त्यसपछि के हुन्छ त भने बिस्तारै बिस्तारै सप्लाई बढ्यो भने डिमान्ड कम हुने, सप्लाई बढ्यो भने डिमान्ड कम हुने, हुँदा हुँदै जान्छ। भनेपछि के हुन्छ बिस्तारै बिस्तारै त्यहाँ चाहिँ ओह्रालो ओह्रालो लाग्दै जान्छ। हेर्नु है, यता बढ्दै बढ्दै गइरहेको थियो, यता अब के हुन्छ घट्दै घट्दै जान्छ। भनेपछि ती सम्पूर्णलाई एउटा रेखाले जोडिदिने हो भने त्यहाँ चाहिँ कस्तो आकार बन्छ त भनेपछि एउटा घोप्टिएको छाताको आकार बन्छ। र त्यसलाई एउटा कलमले रेखाचित्रले यस्तो गरेर चाहिँ जोडिदिने हो भने हाम्रो के हुन्छ हात भनेपछि तलतिर जान्छ। भनेपछि यसको सङ्केत के हुन्छ त भनेपछि यसको सङ्केत चाहिँ अब बजार घट्छ, अब बजार चाहिँ बेरिस ट्रेन्डमा जान्छ भन्ने नै हो। त्यसो हुँदा साथीहरू, हामीले यस भिडियोमा तपाईहरूलाई यो चाहिँ उच्चतम गोलाकार बिन्दु अर्थात् राउन्डिङ टप फर्मेसनको बारेमा तपाईहरूसँग हामीले कुरा राख्यौँ। यस्तो बेलामा के गर्नुपर्ने छ भनेपछि यस्तो बेलामा यदि तपाईँसँग सेयर छ भने बिस्तारै बिस्तारै बेच्दै जानुपर्ने छ भन्ने कुरो तपाईँ हामीसँग राख्यौँ। अब फेरि तपाईँहरू सामु अर्को यस्तै भिडियो, यस्तै टेक्निकल एनालाइसिस अन्तर्गत नै रहेर यस्तै खालको भिडियो जसले तपाईँलाई सेयर मार्केटमा किन्ने र बेच्ने गर्नको निम्ति, ट्रेड गर्नको निम्ति सहायता पुग्ने खालको भिडियोहरू लिएर आउने बाचासहित म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हामीले प्रस्तुत गरेका हाम्रा यी खालका कन्टेन्टहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई दबाइदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरूको सल्लाह सुझावको अपेक्षा राख्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।